स्थानीय तहमा रहेका स्वास्थ्य संस्थामा सरकारले वितरण गर्ने निशुल्क औषधिको अभाव भएपछि जनता औषधि किनेर खान बाध्य छन्। रौतहट जिल्लाको चन्द्रनिगापुर नगरपालिकामा रहेका स्वास्थ्य संस्थाहरूमा सरकारले वितरण गर्ने निशुल्क औषधिको चरम अभाव भएको छ। सरकारले 70 प्रकारका औषधि निशुल्क वितरण गर्ने भने पनि चन्द्रनिगापुरका स्वास्थ्य संस्थामा भने 4 देखि 5 प्रकारका औषधि मात्र बिरामीले पाउने गरेका छन्।
दवाई नहीं खे, वो फलना दवाई बा तो दवाई नहीं खे। कभी कभी दवाई वाला रही तो एगो दवाई दी आ लिख दी जा दुकान में खरीद ले, भेजी दुकान में जाओ, निमन भेलो न भेलो।
नाम लिख दी, सब लिख दी।
स्थानीय तहहरू औषधि खरिद कुन प्रक्रियाबाट गर्ने, कति खरिद गर्ने भन्ने विषयमा प्रष्ट हुन सकेका छैनन्। उनीहरू अलमलमा परेकै कारण यसको सोझो असर भने जनतालाई परेको छ। स्थानीय तहले औषधिको सही व्यवस्थापन गर्न नसक्ने हो भने निशुल्क औषधिको व्यवस्थापन प्रदेश वा सङ्घीय सरकारले नै भए पनि गर्नुपर्ने जनताले माग गर्न थालेका छन्।
हामी जस्तो मान्छे त गएर औषधि लिनु पऱ्यो, फर्किनु परेको अवस्था छ भने यो एकदम सरासर गलत छ। यो मेयर उपमेयरले आफ्नो विकास बजेट त खर्च गर्न नसकेको अवस्थामा स्वास्थ्य मन्त्रालयको बजेट कहाँबाट खर्च गरेको छ? यो एकदम गलत, सरासर गलत छ। तपाईँको एउटा औषधिको सिटामोल समेत नपाएको अवस्था छ। त्यो कारणले गर्दाखेरि स्थानीय लेभललाई नदिएर सङ्घीय सरकारले नै स्वास्थ्य चाहिँ हेर्नु पर्यो भन्ने जोरदार माग गर्दछु।
स्थानीय तहलाई स्वास्थ्य क्षेत्रको व्यवस्थापकीय अधिकार दिँदा पनि गरिब जनताको दुःखका दिन दूर भएका छैनन्। सकभर औषधि खरिद नगर्ने अनि भएका औषधि पनि जथाभावी रूपमा बाँडिने र औषधि खरिदमा भ्रष्टाचार हुने गरेको स्वयं जनप्रतिनिधिहरू नै स्वीकार गर्छन्।
औषधि जति घर लैजाने प्राइभेटमा दिने गरेका छन्, जनताले पाइराखेका छैन। प्राप्त औषधि छैन। सरकारले खालि ढाडस मात्रै गरेका छ, नेताहरूले मात्रै सुविधा लिएका छन्। औषधि उपचारमा गरिब जनताले सिटामल पनि खान पाएनन्।
पहिले केन्द्रबाट खरिद गर्ने औषधि अहिले स्थानीय तहले 5 देखि 10 गुणासम्म महँगोमा खरिद गर्न थालेका छन्। पर्याप्त बजेट नहुँदा तथा सीमित बजेटबाट पनि महँगोमा औषधि खरिद गर्नुपर्दा औषधि अभाव हुनु त स्वाभाविक नै हो। यसमाथि पनि औषधि खरिद गर्न छुट्याएको रकम कतिपय स्थानीय तहले रकमान्तर गर्दै अन्य क्षेत्रमा खर्च गर्न थालेका छन्।
मिलाउनु पर्ने छ। अहिले औषधि किन्दाखेरि स्थानीयले किन्दाखेरि 10 गुणासम्म महँगो औषधि किनेको पाइयो। हामीले औषधि किन्दैनौँ। सङ्घीय सरकारले औषधि किन्ने सबै जिम्मा प्रदेश र स्थानीयले दिएको छ। हामीले कुनै कार्यक्रमको औषधि किन्छ, टिबीको औषधि पाएन भने मलाई भन्नुहोस्, कुष्ठरोगको होइन, औलोको, एचआइभी एड्सको, यस्ता अनि सर्पले टोकेको, कुकुरले टोकेको, यस्तो केन्द्रीय हामीले किनिरहेको छ।
सरकारले स्वास्थ्य सेवालाई सहज र सर्वसुलभ बनाउने भने पनि जनताले भने सामान्य खालका औषधि पनि पाएका छैनन्। निशुल्क औषधि दिने भनेर सरकारी स्तरबाटै निर्णय हुने अनि कार्यान्वयन नहुने प्रवृत्तिले जनताले शास्ति भोग्नु परेको छ। माउन्टेन टेलिभिजनका लागि सीता शर्माको रिपोर्ट।